तपाईँहरूको माया, तपाईहरूको साथ र सपोर्टको अपेक्षा गर्दै हिजोका दिनमा जस्तै यो गीतलाई पनि आज म यो मानेमा पनि निकै भाग्यमानी भएकी छु। आदरणीय व्यक्तित्व शम्भुजित बास्कोटाबाट यो गीतको प्रेस रिलिज हुँदैछ, भनौँ न आजबाट सार्वजनिक हुँदैछ। यो मानेमा पनि म निकै आफूलाई भाग्यमानी सम्झँदै यहाँहरूको आशीर्वादको सदा सर्वदा अपेक्षा राख्दै तपाईँ सबै व्यस्तताको बावजुद पनि कार्यक्रममा उपस्थित हुनु दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अन्तर्हृदयदेखि नै स्वागतका शब्दगुच्छाहरू अर्पण गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय गीत, जय सङ्गीत।
या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण सरस्वतीका अनुयायीहरू सबैजनालाई सधैँभरि नेपाली सङ्गीतको पूजामा, नेपाली सङ्गीतको उत्थानमा यसरी नै लागिरहन प्रेरणा प्रदान होस्। सबैको सङ्गीतले, नेपाली सङ्गीतले सबै जनजनमा आफ्नो आफ्नो स्थान बनाउन सफल होस्। यो अवसरमा म यो प्रेक्षालयमा यही प्रार्थना गर्दछु। र यस समारोहका प्रमुख अतिथि उपकुलपति नेपाली सङ्गीत क्षेत्रका स्वर्ण अक्षरले नाम अङ्कित गर्न मिल्ने सगरमाथा झैँ चुलिएका आदरणीय शम्भुजित बास्कोटाज्यू र जति अल्गो हुन्छ त्यसले चाहिँ त्यति टाढासम्म देख्न सक्छ भन्छौँ हामी। त्यसैले हिमालहरू हेर्दा, मन्दिरहरू हेर्दा जहिले पनि गजुर हेर्नुपर्छ भन्छन्, माथि नै हेर्नुपर्छ भन्छन्, तल होइन। त्यसकारण जहिले पनि माथि हेर्ने, परसम्मको हेर्ने चाहिँ शम्भुजित बास्कोटाको गुण छ। कोही सानो मान्छेलाई पनि उहाँसम्म एक्सेस छ, पहुँच छ। त्यो नै उहाँको महानता हो जसले गर्दा आज उहाँ यो स्थानसम्म आइपुग्नु भएको छ। उहाँले मलाई तिमी हामी यसरी भेट भएको दिन बाँझो खेतमा छड्के सलाउँछ मायालाई पहिलो भेटमा भन्ने अवसर दिनुभएको हो। त्यसले गर्दाखेरि म आज चाहिँ कोमल ओली बाँझो खेतमा गाउने केटी हो क्या यो भनेर चिनाउने मलाई आज मौका मिलेको छ। र उहाँले नै हो मलाई फर्स्ट म एड खेलेको छु, तपाईँहरूलाई थाहा छैन होला, ट्याक्सी कुन टायर छ यसमा, त्यसमा झिलमिल सर्ट लगाएकी, कपाल यस्तो छोडेकी, कालो चस्मा लगाएकी ब्युटिफुल कोमल ओलीलाई होइन। उहाँले चाहिँ त्यसपछि म टक्क ढोका खोलेर भित्र पस्छु, गोरो काली टायर छ भन्छ कि होइन, त्यो गीतमा मलाई त्यसरी गाउने अनि त्यो भित्र गएर खेल्ने एड खेलेको छु म, फर्स्ट एड हो मेरो त्यो चाहिँ शम्भुजित बास्कोटाज्यूबाट पाएँ। हार्दिक धन्यवाद, हार्दिक अभिनन्दन। हेर्दाखेरि चाहिँ आफूलाई एकदम राम्री, वा यो क्रिस्टी मैनाली पनि खेलेको थियो है, क्रिस्टी मैनाली भन्दा पनि आफैलाई राम्री देख्थेँ कि मैले, कस्तो होला होइन। त्यसैले गर्दाखेरि चाहिँ thank you so much, हजुरप्रति कृतज्ञ छु, आभारी छु। र समारोहका सभापति हुनुहुन्छ होला, को हो? शान्तिप्रियजी हो। अब उहाँको प्रशंसा त कसरी गरौँ र उहाँको नाम अनुसारको जिउ छैन होइन, उहाँ चाहिँ नि एकदम डरलाग्दो, उहाँको नाम चाहिँ नि भीमप्रिय हुनुपर्थ्यो होइन, तर शान्तिप्रिय हुनुहुन्छ। रियलमा हार्ट, एकदम काइन्ड हार्टेड, सबैलाई सहयोग गर्ने त्यस्तो शान्तिप्रियज्यूको सभापतित्वमा प्रोग्राम भएको छ। भाषण गर्नलाई भने होइन, पछाडि म हाँसिरहेको देखिरहेको छु मेरो पत्रकार साथीहरू, हिरोहरू होइन, तर भन्नलाई भने होइन, नजिक बसेपछि you will feel that त्यो यत्रो मोटो भए पनि कत्रो सानो चाहिँ नि मसिनो आत्मा सुन्दर छ, नौनी जस्तो पग्लिने खालको छ भन्ने कुरा थाहा हुन्छ। धेरै नजिक त बसेको छैन, खालि व्यवहारमा मात्रै हो, don't think otherwise है। त्यस कारणले गर्दाखेरि चाहिँ शान्तिप्रियजी। अनि त्यसपछि अब सन्तोषको त म कसरी प्रशंसा गरौँ, मैले जुन मूलको पानी खाएँ, जुन बाटो हिँडेँ, मेरो पछि पछि त्यही बाटोमा हिँडेका हुन्। तर अहिले चाहिँ म पछाडि छु, मेरो सन्तोषहरू अगाडि अगाडि हिँडिराखेको, म पछि पछि हिँड्छु उहाँहरूको। त्यस्तो चाहिँ नि गरिमा बन्न सफल सन्तोष, मेरो भाइ सन्तोष श्रेष्ठ। र त्यसपछि सुमनको के कुरा गर्ने र सुमनले सधैँभरि म्युजिकमा चाहिँ नि लगानी गरिराख्ने, खासै फाइदा नखोज्ने, अलिअलि विज्ञापन आउँछ कि थाहा छैन म्युजिक खबरमा है, तर पनि dedicated, I have to do that, this is my duty, I have to do that, फलानाको फोटो नआउला कि इन्टरभ्यू नछापेला कि, अलवेज श्रीमान श्रीमती दुःख गरी गरिकन चाहिँ नि they establish their institution. अहिले चाहिँ म्युजिक खबर भन्न, ओ म्युजिक खबर, ओ म्युजिक खबर, मेरो पनि आउन पाए हुन्थ्यो, मेरो पनि फोटो छापिन पाए हुन्थ्यो भन्ने हामीलाई चाहिँ अभिलाषा, त्यस्तो लालसा चाहिँ पैदा गर्न सफल हुनुभएको छ सुमन भाइ। अनि त्यसै गरिकन अब बहिनी मन्जुको त के कुरा गरौँ, जहाँ गए पनि उसले शिर ठाडो गरेर म त कोमल ओलीकै चाहिँ नि पछि पछि कोमल ओलीकै म अनुयायी हुँ, कोमल ओलीले बोले जस्तै एमसी गर्न मन लाग्छ भने धेरै मान्छेले भन्दैनन्, तर उसले सधैँ भनेर हिँड्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मन्जुको प्रतिभा, she can speak fluently, एकदमै राम्रो एमसी गर्न सक्ने, she can stand herself, आफ्नै खुट्टामा टक्क उभिन सक्ने, कहिले आत्मग्लानी महसुस नगर्ने, चट्ट राम्रो बोल्न सक्ने, अनि राम्रो बोल्दा बोल्दै ती दोहोरी गीत गाउन सक्ने, अनि ती आफ्नो ट्र्याकहरू गीत गाएर how to entertain to the people, she is perfect 100%, 100% त्यसैमा लाग्ने, रमाइलो गर्ने, जिस्किने, यसले के भन्ला छैन, उसले के भन्ला छैन, म I have to live my life, बिन्दास जिन्दगी बाँच्न चाहन्छु टाइपको होइन। त्यस कारणले गर्दा she has that capacity, she deserve कि म राम्री पनि छ, फेरि यसो हेर्दाखेरि सेक्सी स्माइलिङ है, एकदम ओठहरू राम्रो, हाँसेपछि झलक्क 32 दन्त देखिने, त्यो हरेक कुराले साथ दिनुपर्छ भन्ठान्छु कि म हरेक क्षेत्रमा। त्यस कारणले गर्दाखेरि मन्जुको चाहिँ गीत गाए पनि मन्जुले गीत गाएको यस्तो भन्छन् मलाई, why not, कस्तो राम्रो गीत गाउँछ, मलाई त एकदम मनपर्छ। के लोकगीतमा पहिला पहिला, अहिले मात्रै हो ताल सुर स्वर भएन ऊ भएन, नो निड। लोकगीत र नेपाली फोक म्युजिक र फोक जनरा भनेको त चाहिँदैन, त्यो ताल भाका यस्तो उस्तो केही गाउनु पर्दैन, यत्तिकै गुनगुनाइरहने चिज पनि हो। उपकुलपतिज्यूलाई थाहा छ। त्यस कारणले हाम्रो त्यो पहिलाको सङ्गीतै त्यस्तो खालको थियो कि त्यस्तो बेसमा हो, पिपुल्स भोइस बेसमा। त्यसैले गर्दाखेरि चाहिँ मन्जुले अहिले विगत केही वर्षदेखि म पनि गाउन सक्छु, कस्तो कस्तोले गीत गाइरहेछन् भने म किन नसक्ने, उसले पहिला म गायिका होइन भनेर एमसी गर्थ्यो, अनि गीत पनि गाउँथ्यो, गायिका त होइन तर गीत गाउँछु भन्थ्यो कि उसको चाहिँ त्यो उदारता, खुलेर कुरा गर्ने बानी। त्यसपछि चाहिँ पछि आइसकेपछि अहिले सी इस्टाब्लिस, तिजको गीतमा मन्जुको पहिला कोमल ओलीको के आउँछ पहिलो जान पामपछि भन्थ्यो होइन, अब चाहिँ मन्जु पौडेलको के आउँछ भन्ने क्युरिसिटी छ। त्यस कारणले त्यो क्युरिसिटी तयार गर्नु, हामी चाहिँ आज यति धेरैजना उपस्थित हुनु, मन्जु चाहिँ नि म्युजिक फिल्डमा उसले राम्रो गरिरहेछ भन्ने कुरा नै हो। Wish you very all the best, congratulations. आज रेन्तमा दामी छ रेन्त, दामी छ रे भन्न खोज्या होला, रेन्त चाहिँ नि त्यसको अनुप्रास होला। हार्दिक बधाई छ अनि शुभकामना छ। अवश्य पनि यो गीत चम्किन्छ, किनभने अहिले चाहिँ सुन्ने भन्दा पनि हामी हेर्ने र सुन्ने दुवै क्याटेगोराइजलाई चाहिँ नि रिकग्नाइज गरिरहेछौँ। अनि त्यसैले people's oriented, young teenagers oriented हामी म्युजिकहरूलाई फोकस गरिरहेछौँ। That's why Sneha खेलिरहेछ त्यसमा, किनभने टिनेजरहरूलाई चाहिँ त्यसले क्याच गर्न सक्छ, हामीले त्यसलाई क्यास गर्न सक्छौँ भन्ने चाहिँ नि यो टिमले सोचेको होला। That is most necessary र very important part is that. त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यस्तो गर्दै हुनुहुन्छ होला। तपाईँहरू सबैजनालाई शुभकामना छ, यो टिमको सफलता होस्। पत्रकार साथीहरू जो जसले चाहिँ यहाँ आएर आज समाचारहरू कलेक्सन गर्दै हुनुहुन्छ, तपाईँहरूको कारणले नै हामी चाहिँ बाहिर चम्किने हो। तपाईँहरू हुनुहुन्थेन भने हामी माझिँदैनथ्यौँ, चम्किँदैनथ्यौँ। त्यसकारण तपाईँहरू चम्काउँदै हुनुहुन्छ। कलाकारहरूलाई धेरै धेरै राम्रो फेसिलिटेट भएन गभर्मेन्टबाट, सिस्टमबाट, कन्ट्रीबाट, कन्ट्रिब्युसन गर्नेहरूलाई चाहिँ रिकग्नाइज भएन भनेर म पनि राजनीतिमा छु। त्यस कारणले गर्दा अब 3 नम्बर दाङमा चाहिँ 5वटा क्षेत्र थियो, 3 नम्बर 3वटा क्षेत्र भएको छ। 3 नम्बर क्षेत्र म जन्मेको ठाउँ हो, त्यहाँबाट चुनाव लड्ने मङ्सिर 10 गते तयारी गर्दैछु। तपाईँहरू सबैजनाले मेरो खुब ठुल्ठुलो फोटो छापेर गायिका कोमल ओली नेत्री बन्दै भनेर हालिदिनु पनि होला। र म जुनसुकै पार्टीबाट उठौँ, विभिन्न पार्टीसँग मेरो डायलग भइराखेको छ। म आज बिहान पनि पोलिटिकल भेटघाटमै थिएँ। त्यस कारणले गर्दा कन्ट्रीलाई कसरी यो मुलुकलाई स्ट्रेन्थेन, यसको राष्ट्रियता नेसनलिजमलाई चाहिँ हामी कसरी बलियो गर्ने, यसको राष्ट्रियतालाई कसरी जोगाउने। अब दुई धार किता हुँदैछ, एउटा राष्ट्रिय गैर राजनैतिक, गैर राष्ट्रिय, जसले चाहिँ यो मुलुकलाई चाहिँ संशोधन हुनपर्छ, विखण्डन हुनुपर्छ भनिरहेका छन्। एउटा राष्ट्रवादी चाहिँ धार, त्यो धारले चाहिँ बलियो गरेर मुलुकको हामी पनि बाँच्न सक्छौँ, गिठा खाउँला केही छैन, रक्सीको ठाउँमा चाहिँ पानी खाउँला केही छैन, हामी चाहिँ आफै पनि मेहनत गरौँला, खाडी नजाउँला, सबै नेपालीलाई फर्काउँला, हलै जोतौँला, तोरी उमारौँला, आफ्नै मिलमा चाहिँ तयार गरौँला, तेल तयार गरौँला भन्ने सोच यो दुईटाको चाहिँ नि अब लडाइँ हुँदैछ। त्यस कारणले गर्दा म कुन कित्तामा पर्छु थाहा छैन, तपाईँहरूले थाहा पाउनुहुनेछ मेरो उम्मेदवारी आइसकेपछि। त्यस कारणले गर्दा तपाईँहरूले मलाई कलाकारहरू सबैजनाले कोमल वली सी is the साँच्चीकै हृदयबाट नै उसलाई राष्ट्रप्रति माया छ। मेरो छोरा छैन, छोरी छैन, मेरा भान्जा भान्जीलाई ठुल्ठुलो बनाउन छैन, मेरा छोराछोरीको लागि सम्पत्ति जोड्न छैन। That's why I will never think about that. कसैको पैसा, मुलुकको पैसा कसैको चाहिँ नि बर्बाद गरेर मुलुकलाई बनाउने खालको म सोच बनाउने छैन। जस्तै कलाकार छु, जस्तै मेरो स्वच्छ हृदय छ, त्यसरी नै यो मुलुकको सेवा गर्ने मैले आँट लिइरहेको छु। Let's see what's happening, फ्युचरमा के हुन्छ थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाको सद्भाव शुभकामना पनि चाहन्छु। तर मेरो पशुपति शर्माले एउटा गीतमा एक लाइन त्यसमा लेखिदिएका छन्। के अरे, गीत गाउन नि छोड्ने छैन, धरो धर्म कसम खान, बेमानी त गर्ने छैन, नेता भए पनि। गीत गाउन नि छोड्ने छैन, जता गए पनि। ओइ ओइ शिव चाहिएन पोइ मलाई, ओइ ओइ शिव चाहिएन पोइ। अब म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो, हे देशकै लागि, देशकै लागि, देशकै लागि हो, अब म बाँच्ने देशकै लागि हो भन्ने चाहिँ नि पशुपति शर्माले गीत गरिदिएका छन्। त्यसै कारणले गर्दा I want to do something for my country, for my society, for my artist, everything. मुलुकको राम्रोको लागि मात्रै सदाई सोच्न सकौँ। तपाईँहरू सबैको यी सुन्दर आँखाहरूले सुन्दर नेपाल हेर्न सक्ने बनाउनेमा सानो सत्कर्म गर्न सकौँ। यी कानहरूले सधैँ सुन्दर समाचारहरू र यस्तै सुन्दर सङ्गीतहरू सुन्न सकुन्। मुखारवृन्दबाट सधैँ अमृत वचन बोल्न सकौँ। जय सङ्गीत, जय मातृभूमि। नमस्कार। Thank you.
र दामी छ रेन्त जुन टाइटल छ साँच्चैकै दामी बनोस्, हाम्रो तर्फबाट शुभकामना छ। त्यस्तै गरी मायाको चिनो ग्रहणकै लागि म यतिखेर स्टेजमा निम्ताउँदैछु हाम्रो कलाकार साथीहरू जसले भिडियोमा निकै मेहनत गर्नुभएको छ। नायिका हुनुहुन्छ, अघि हाम्रो मन्जु पौडेलले भनिसक्नु भएको छ मैले साँच्चैकै पाएको छोरी हो है भनेर, त्यसैले म निम्ताउँदैछु स्नेहा पौडेललाई। साँच्चैकै अब उहाँको अहिले अभिनय देख्नुहुन्छ, हुन त योभन्दा अगाडि पनि उहाँले भिडियोहरू गरिरहनु भएको छ र उहाँको पनि उज्जवल भविष्यको हामी कामना गर्छौँ। धेरै धेरै धन्यवाद छ। र यतिखेर म स्टेजमा निम्ताउँदैछु मायाको चिनो ग्रहणको लागि शशाङ्क बोहरा, जसले स्नेहालाई यो भिडियोमा साथ दिनुभएको छ। त्यस्तै गरी आर्यन न्यौपाने उपस्थित हुनुहुन्न जस्तो लागिरहेछ। त्यसै गरी नारायण न्यौपाने हुनुहुन्छ, उहाँ दिनुहुन्छ र छोरीलाई दाइजो होइन शिक्षा दिउँ भनेर प्रेरणा पनि दिइरहनु भएको हुन्छ, सन्देश पनि दिइरहनु भएको हुन्छ। देखिसक्नु भएको छ कोमल हृदयकी मिठो स्वरकी धनी कोमल ओली, उहाँलाई मायाको चिनो भन्दा पनि खादा ओढाइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु मन्जुजीलाई। धेरै धेरै धन्यवाद छ। सधैँ उस्तै रसिली जोसिली हुनुहुन्छ हाम्रो कोमल दिदी। र यतिखेर भने म यस गीतकी नायिका स्नेहा पौडेललाई केही शब्द राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको अनुभव कस्तो रह्यो यो गीतमा, किनभने आफ्नै मम्मीको गीतमा उहाँले अभिनय गर्नुभएको छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला त म मेरो ड्याडीलाई सम्झिन चाहन्छु। उहाँ अहिले यहाँ हुनुहुन्न, अस्ट्रेलियामा हुनुहुन्छ, तर पनि भर्चुअली भए पनि एकदमै सपोर्ट, एकदमै लभ, केयरिङ्स, ब्लेसिङ्स एकदमै पठाइराख्नु भएको छ। I miss him right now, तर ठिकै छ। र यस साथसाथै मेरो मामुलाई एकदमै thank you भन्न चाहन्छु। मामुले यो फिल्डमा भएर नै सायद म पनि यही फिल्डमा छु अहिले। उहाँले चालिरहेको पाइलालाई पछ्याउँदै म हिँडिरहेको छु, हेरौँ कहाँसम्म पुग्छु। Thank you so much मामु।
त्यसपछि यहाँ आउनुभएको सबैजना मिडिया पर्सनहरूलाई thank you so much, thank you आइदिनु भयो, हजुरहरूको अमूल्य टाइम यहाँ खर्च गरिदिनु भयो, thank you so much. तपाईँहरूले गर्दा हाम्रो इन्डस्ट्रीले यहाँ छ, पछिको सपोर्ट सहयोगले गर्दा पनि अझै माथि जान्छौँ, त्यो हामीलाई विश्वास छ। यसै गरी अहिले चाहिँ म मेरो शैली थिएटर, जहाँबाट मैले मेरो आफ्नो एक्टिङको पहिलो स्टेप चालेँ, शैली थिएटरलाई एकदमै thank you, हृदयदेखि नै thank you भन्न चाहन्छु। शैली थिएटरको सबैजना मेम्बर्स, मेरो साथीभाइ, दिदी, दाई, बहिनी सबैजनालाई thank you so much. उहाँहरू सबैजनाको इन्भल्भमेन्ट छ यो दामी छ रेन्तमा, पर्सनली होस् या जसरी भए पनि उहाँहरू सबैजनाको इन्भल्भमेन्ट छ यसमा चाहिँ। अब त्यही हो, दामी छ रेन्त हामीले एकदमै मेहनत गरेर गरेका छौँ। हुन त सबैजनाले आफ्नो भिडियो मेहनतै गरेर गर्छन्, तर पनि हामीले आफ्नो इफोर्ट हामीले सक्ने जति गरेका छौँ। र मैले यो डेब्यू भन्दा पनि पहिला जुन गीतमा मैले डेब्यू गरेको थिएँ त्यति बेला मलाई केही नलेज थिएन, मैले केही एक्टिङहरू केही पनि पढेको थिइनँ। त्यति बेला त्यसो गर्दाखेरि पनि सबैजनाले माया गरिदिनु भयो, सबैजनाले मन पराइदिनु भयो र त्यही सपोर्टले गर्दा म अहिले फेरि यो गीत पनि गरिरहेको छु। यो गीतमा चाहिँ अलिकति मेरो एक्सपिरियन्सहरू पनि देखिन सक्छ, एक्सपिरियन्स साथसाथै मेरो नलेज भनौँ न, त्यो पनि अलिकति देखा पर्न सक्छ यो गीतमा। मलाई लाग्छ सबैजनालाई मनपर्छ होला, मन पराइदिनु। Thank you, keep supporting, love you all.
नमस्कार। सर्वप्रथम त आउँदो पहिले नै म दसैँको तिहारको, छठको, नेपाल सम्बतको अनि नेपाली हामी धेरै धेरै भाषी, धेरै धेरै जातिहरू छौँ, सबैको आउने चाडको शुभकामना व्यक्त गर्न चाहन्छु। यस भव्य समारोह दामी छ रेन्त, अच्छा, उहाँका यस कार्यक्रमका सभापति मेरो आदरणीय श्रद्धेय भाइ शान्तिप्रिय, अघि शान्तिप्रियको बारेमा कोमल बहिनीले धेरै कुरा भनिसक्नुभयो। भेरी कुल, सफ्ट, आफ्नो कामको मात्रै सोचमा बस्ने हिँड्ने, दायाँ बायाँ के मतलब छैन शान्तिलाई। लाइक एउटा गणेशको स्वरूप हात्ती हिँड्छ नि, आफ्नो शरीर लाएर आफ्नै विचारमा आफ्नै सोचमा हिँडिरहने जहिले पनि। It's really marvellous. एकदम उहाँलाई म आजको सभापति ग्रहण गर्नुको बधाई दिन चाहन्छु। आजको नायिका मन्जु पौडेल, मैले त अब अघि पनि भनिहालेँ, यति मन पर्यो मलाई कसैले कहीँ यसो अभिनय गरिदिनुहोस् न समुचित भनेर कहीँ खेल्न लाग्यो भने नायिका उनै चाहिन्छ, नखेल्दैन भन्नुहुन्छ मैले। राम्री पनि त्यति राम्री, स्वर पनि त्यति मिठो स्वर, आवाज होइन। म त एक्चुअली मन्जुको त्यो पर्फर्मेन्स, त्यो अनाउन्स, यो आफ्नो उद्घोषणा गर्दाखेरि त म यसो हेरिरहन्छु नै, किनभने अत्यन्तै धारावाहिक पनि छ। कोमलले पनि धेरै नै उसको बारेमा बुझिसकेको छ र उसको अर्को धेरै ट्यालेन्ट, एउटा मल्टी ट्यालेन्ट जस्तो प्रतिभा छ। अब भगवान् अचेल त हाम्रो गायिकाहरू साह्रै सुन्दर पनि हुन थालेका छन्, सबै राम्रो राम्रो पनि छन् है, सबैलाई हेऱ्यो त्यत्तिकै एक सय एक, एक सय एक हुन्छ। अब कोमलको के कुरा गर्नु, अब मैले नै अब आफूले नै उसलाई उसको आवाजमा भएको त्यो एउटा नेपाली, अघि उसले एउटा लोकगीतको विषय कुरा सानो गरिहाल्यो कोमल ओलीले, त्यो एक्चुअली लोकगीत भनेकै त्यही हो। लोकले कहीँ केही गाएर न उसलाई ताल छ, न उसलाई वादन छ, न केही छ, खोला पहाड डाँडा जङ्गलमा कहाँ गए पनि आफूले कथेर लहै गरेर गाउने अथवा आफ्नो किसिमको भाका बनाउने, आफ्नो स्वर बनाउने, त्यसपछि त्यसको माध्यमलाई त्यसलाई के व्याकरण चाहिन्छ त भनेर पछि व्याकरणको सुरु रागमा त्यो हुन त एउटा मानिसको त्यो भनौँ वेदबाटै आएको छ यो राग, सब विधान्त आएको छ, त्यसले नै क्यारी गरेको हुन्छ र त्यसलाई पछि गएर व्याकरणमा पनि लगिन्छ, सबै बनाइन्छ, राग पनि बने, सब बने, सबै मान्छेले नै क्रिएट गरेको, जनता भनौँ एउटा प्राणीले नै क्रिएट गरेका कुराहरू हुन्। त्यसले गर्दाखेरि लोक भनेको त्यही लोकले माया गर्ने चिज भाका हो त्यो। त्यसले गर्दा लोक भाकाको आफ्नै इतिहास संस्कृतिहरू छन्, तर पछि त्यसको विकास अर्कै किसिमले हुँदै गएको छ। सन्तोष भाइ जुन मैले हेरिरहेको छु उसलाई यो सङ्गीत क्षेत्रमा सबभन्दा ठुलो कुरो एउटा अग्रजहरूले के क्यारी गरेको छ, अग्रजको सम्मान श्रद्धा आफूले अग्रजलाई गर्न सक्यो भने भोलि आउने अर्को एउटा पिँढीले उसलाई त्यही सम्मान प्रदान गर्छ। र एउटा अनुशासन, साङ्गीतिक अनुशासन भएको सङ्गीतकारको रूपमा मैले लिएको छु सन्तोष श्रेष्ठलाई। त्यो अनुशासन भनेको discipline is a very most important छ। त्यो मैले चाहिँ सन्तोषलाई लिएको छु। उसका मिठा लोक भाकामा अथवा सुगम सङ्गीतमा उसको धेरै डेडिकेसनहरू छन् र उसले गर्दै आएको सङ्गीत सुन्दै आएको छु। उसलाई पनि धेरै बधाई दिन चाहन्छु। मञ्चमा आसीन म्युजिक.com खबरका अध्यक्ष हाम्रो सुमन बैरागीजी हुनुहुन्छ, तर पण्डित पनि भन्नुहुँदैछ। उहाँलाई म कन्फ्युज मेरो उसमा टेलिफोनमा पण्डित पनि राखेको छु मैले अहिले। अनि दुईवटा नम्बर आउँदैछ तपाईँले, सुमन बैरागी पनि आउँदैछ, सुमन पण्डित पनि आउँदैछ। म दुईजना मान्छे भन्ठान्थेँ पहिला पहिला, तर एउटै व्यक्ति हुनुहुन्छ। अत्यन्तै यो अस्ति पनि हामी सँगै धेरै भेटिरहेको छौँ पत्रकार साथीभाइसँग। म कन्टिन्युसमा सिरिजमा मेरो त रेकर्डै ब्रेक हुन लागिसक्यो, आइरहेको छु। र चाहिँ त्यसले गर्दाखेरि उसलाई पनि धेरै धेरै शुभकामना छ। अब कोमलको कुरा अघि पनि गरिहालेँ, उसले आफैले भन्नुभयो कि मैले उसलाई छानेर त्यस बखत क्रिस्टी मैनालीसँगको दाजुमा को पाउँछ त भनेर हेर्दै हेर्दै आफ्नै गायिका भेट्टाएँ, कोमल ओली। कोमल ओलीको ब्युटी त्यो एउटा हुन्छ नि, एउटा ल्याएर उसलाई चाहिँ एडमा, नेपालमा त्यो एड बनाउने म धेरै बनाउँथेँ पहिला, गोर्खालीको एडमा। उसले चाहिँ नि यो कुन टायर हो भनेर अभिनय गर्दाखेरि एम्बेसडर होटल अगाडिपट्टि सुटिङ गरेको दिन याद छ मलाई। अनि त्यो एड भयङ्कर पपुलर पनि भएको थियो कोमलको। अहिले पनि कहिले कहिले खासै कहीँ देखा जस्तो लाग्छ मलाई। र आवाजमा पनि एउटा आफ्नैपन र एउटा बोल्ड नारी जसले आफ्नो क्षेत्रलाई त्यो बलियो बनाएर राख्नुको लागि हर क्षेत्रबाट हर क्षेत्रबाट अत्यन्तै प्रभावशालीका साथ त्यसलाई चाहिँ नि अब भनौँ न भैँचालो आएको बेला ऊ न्युज बोल्दै थियो अरे भन्न त सबै भागा भाग्थे, तर जनतालाई सजग गरेर उनले समाचार दिँदै थिइन्। समाचार उनी गर्दै बोल्दै थिइन्, भैँचालो आइरहेछ, भाग्थ्यो होला नि अरू, तर त्यसलाई के भन्छ, इमान्दार। त्यो आर्मी हो, आर्मी हो, त्यो पनि आर्मी हो, लड्छ मर्छ तर आफ्नो ड्युटी पुरा गर्छ। कोमल ओलीले त्यो काम गरेको छ, बधाई दिन्छु उहाँलाई। र कोमल ओलीले अर्को पनि मेरो गीतहरू साह्रै मिठो गाइदिएकी छिन्, बाँझो खेतमा अघि उनले भनिहाले। मैले त मौका मात्रै दिने हो नि, राम्रो नगाएपछि त म झिक्दिहाल्थेँ उनको स्वरमा डुब अर्को मान्छे हालिदिन्थेँ फेरि। मितिनीमा पनि उहाँले गीत गाउनु भएको छ र मसँग हजुरबाले भने थिए औँला कटी गने थिए भन्ने गीतमा पनि बिचमा उहाँले ऱ्याप गर्नुभएको छ, नेपाली फोक ऱ्याप कुमार कान्छासँग, राइट, अत्यन्त पपुलर छ त्यो गीत। भने उनी चलचित्रमा पनि मसँग धेरै सरोकार राखेको गायिका हुन्। आज यो दामीसम्म मन्जुलाई आशीर्वाद दिन उनी आउँदाखेरि पक्का पनि यो दामीसले अझै दामी हुन्छ भन्ने मलाई लागेको छ। र मैले देखिरहेको छु अगाडि यहाँ धेरै साथीभाइ हुनुहुन्छ। मैले पत्रकार यो क्षेत्रका चाहिँ विजय रत्नलाई देखिरहेको छु, उहाँ यहाँ देखिरहेको छु। एकदम नेपाली यस क्षेत्रलाई चाहिँ अत्यन्तै चलचित्र क्षेत्र होस् या सङ्गीतमा बढ्नु भएको छ। अर्को निर्देशक देखिरहेको छु सोमनाथ भट्टराई। हेर्नुहोस्, आज म फेरि भाग्यशाली पनि छु, किनभने मलाई पनि सिनेमामा अब अलिक चान्स सन्तोष हेर है, अब मलाई पनि चलचित्रमा मान्छे पछि लाग्न थाले फेरि है। के भन्यो भने समुचित दाई, प्रविधि त चेन्ज भएको छ सङ्गीतमा, तर त्यो कलर भन्ने कुरा छ नि, त्यो लोक लयका कलरहरू चिजहरू लोक लयका दिपा आउनुहोस् बस्नुहोस्, यहाँ तपाईँलाई कुरिरहनु भएको छ, बोल्दैछु। यो लोक लहरका लोक के अरे लोकगीतका कलरहरू छ, दाइका केही कलरहरू छन् होइन। यसलाई प्रविधिले गर्दाखेरि चाहिँ नि तपाईँहरू चाहिँ यसलाई चाहिँ नि कन्टिन्यू राख्नुहोस् है भन्ने चाहिँ नि मलाई चाहिँ नि उहाँले भन्नुभएको भएर मैले पनि यसो के विचार गरेँ भने नो प्रब्लम, यो हुन्छ, देखिँदैछ यस्तो कुराहरू। त्यसले गर्दाखेरि अब दिपाजी आउनु भएको छ, हाम्रो भाइ आउनु भएको छ है, उहाँलाई पनि स्वागतै छ। र मैले भने नि, अनि मलाई पनि गर्नु र मैले चलचित्रमा फेरि सङ्गीत अब छोडिसकेँ, के गर्नु भने गर्नै पर्छ भने अहिले भर्खर कान्छीमा गरेँ अलिकति श्वेताको फिल्ममा अलिकति, अनि त्यसपछि दुई चारवटा अरू फिल्म हिमालको काखमा भन्ने, अनि हली भन्ने केही फिल्म गरेको थिएँ। अनि अर्को हाम्रो म सोमनाथ भट्टराई यहाँ हुनुहुन्छ डाइरेक्टर साहब, उहाँ चाहिँ नि बम्बईमा धेरै नै बसेर धेरै काम गर्नुभएको र नेपालमा पनि धेरै चलचित्रहरूमा उहाँले धेरै कामहरूमा आउनुभएको व्यक्तित्व। समुचित दाइले नै गर्नुपर्छ मेरो म्युजिक भन्नुभयो। उसले ठिकै छ अब गर्ने र भने गर्ने दाइ भनेर बिचरा मलाई एग्रिमेन्ट गर्न यहाँ आउनु भएको छ। उहाँहरू यहाँ आएर एग्रिमेन्ट गरिदिनुहुन्छ र उहाँको चलचित्रको नाम हो दल दलमा दल, दल दलमा दल। यो म्युजिकल, यो राजनीति, व्यङ्ग्य, हास्य सब कुराले भर्नु भएको छ उहाँले कथामा। र चलचित्रको नाम हो दल दलमा दल। र सोमनाथजी आउनुभएको थियो र उहाँको प्रड्युसर पनि आउनुभएको थियो चेक लिएर, मनोज रावतजी। उहाँलाई पनि thank you. Check मैले यहाँ पाउँदैछु, खुसी लाग्यो आज, यहीँ साइन गर्छु।